वृद्ध भत्ता चाहिँ हटाउने, वृद्ध भत्ता चाहिँ को उमेर बढाउने हैन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन्, त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरे।
सुन्नुभयो? वास्तवमा केही छैन त्यस्तो। मान्छेले भ्रम चाहिँ फैलाइदिएको छ कि वृद्ध भत्ता 70मा होइन, बालेन सरकारले 75मा दिइरहेको छ। यो झुटो भ्रममा तपाईँहरू नबस्नुहोला। यो सबै कसको राजनीति छ? उही झोले नेताहरूले यस्तो गरेको छ। यो सरकारलाई ढाल्ने कोसिस गरिरहेको छ। वास्तवमा यस्तो बालेन सरकारले कुनै निर्णय लिएको छैन। 70 राख्ने कि 75 राख्ने कि 65 गर्ने, 60 गर्ने, अहिले त्यसको बारेमा केही डिस्कसै भएको छैन, त्यसको बारेमा छलफलै भएको छैन कि वृद्ध भत्ता कति दिने। यसको मतलब वृद्ध भत्ताको मतलब हामीहरू भन्छौँ कि बुढा पेन्सन कति दिने, त्यो छ नि बुढा पेन्सन हो, त्यसको बारेमा अहिले केही डिस्कस भएको छैन। मात्र भ्रम फैलाएको छ हाम्रो बिचमा कि 75, 70 नराखेर अब 75 गरिदिएछ। यो वास्तवमा बालेन सरकारलाई बदनाम गर्ने प्रयास भइरहेको छ। तपाईँहरू ध्यान दिएर बुझिहाल्नु, वास्तवमा यस्तो केही छैन, कुनै चेन्ज भएको छैन। जुन झोलेहरूले यस्ता प्रचार गरेको छ उनीहरूले त्यस्तै प्रचार गर्छ। र हाम्रो यो वृद्ध भत्ता 70 भन्दा 65 आउन सक्छ, तर 70 भन्दा 75 कहिले पनि हुन सक्दैन। यो नेपाल सरकारले कहिले पनि गर्न सक्दैन। त्यही भएर तपाईँहरू त्यो भ्रम हटाइदिनु। धन्यवाद।